नमस्कार। आन्तरिक पर्यटनका साथै धार्मिक हिसाबले समेत महत्त्वपूर्ण सोलु स्थित दुधकुण्डको यात्रा गर्ने उद्देश्यसहित म Kalyan Khadka, Pramod Rijal sir, Laxman Dhamala sir, Mukesh Rajbhandari र उहाँको भाइ उमेश सापकोटा, महेश खत्री भाइ, शेरबहादुर खड्का, चिरञ्जीवी दाई सहितको 9 जनाको टोली तयार भयो। त्यसै बमोजिम 2081 सालको जनै पूर्णिमाको अवसरमा भदौ 3 गते दुधकुण्ड पुग्ने योजनासहित साउन 32 गते ओखलढुङ्गाबाट हामी बाटो लाग्यौँ। हामी आफ्नो अनुकूलताले जाने र सल्लेरीमा भेट हुने सल्लाह गऱ्यौँ। म र उमेश सर अफिसको गाडीमा पतालेसम्म गयौँ। त्यहाँ रिलदुक खाइसकेर साँझको 5:10 बजीतिर म चाहिँ महेश भाइसँगै केरुङतिर लागेँ। सो दिन त्यहीँ बसेर भोलिपल्ट भदौ 1 गते 6:30 बजीतिर महेश भाइ र म बाइकमा सल्लेरी निस्क्यौँ। पाखरमा निस्किसकेपछि Pramod sir, Laxman sir, Mukesh sir र उहाँको भाइसँग भेट भई हामी सोलु सल्लेरीसँगै गयौँ। सल्लेरी पुगिसकेपछि खाना खाएर त्यहाँ सपिङ गऱ्यौँ। हिँड्न सुरु गर्दा 10:30 बजिसकेको थियो। हामी 6 जनाको टोली 3टा बाइकमा अघि पछि गर्दै 1:10 बजेतिर रिङमुख पुग्यौँ। त्यहीँ चिरञ्जीवी दाई र शेरबहादुर सरसँग पनि भेट भयो। केही बेर फ्रेस भई आफ्नो ब्याग चेक जाँच गरी हिँड्न सुरु गर्दाखेरि 1:30 भइसकेको थियो। पैदल जङ्गलको बाटो हल्का उकालो पनि अब हामी अगाडि बढ्दै गयौँ। 3 बजे केरुङ पाटी, 4:30 बजे सरकारी पाटी हुँदै 6 बजे कामडाँडा बास बस्न पुग्यौँ। कामडाँडा पुगिसकेपछि सबैसँग भेट भयो। सबैको बस्ने ठाउँ कामडाँडा नै थियो। उमेश सर, नगरपालिकाको म्यामहरू र सोलो टिम पनि त्यहीँ भेट भयो। खाना खाएर पालमा सुत्यौँ। मुकेश सरको भाइलाई हिँड्न गाह्रो भएकोले गर्दा हामी फर्केर नआउन्जेलसम्म त्यहीँ कामडाँडामै बस्ने व्यवस्था गऱ्यौँ। भोलिपल्ट भदौ 2 गते बिहान 5:30बाट हाम्रो यात्रा कामडाँडाबाट सुरु भयो। सबैको आफ्नो आफ्नो हिँडाइको गति हुन्थ्यो। बाटोमा नयाँ नयाँ मान्छे र समूहहरूसँग भेट हुन्थ्यो। कहिले हिँड्ने समूह ठुलो हुन्थ्यो र हिँड्ने गति नमिलेपछि कहिले एक्लै र दुईजना मात्रै पनि परिन्थ्यो। हिँडाइसँगै थकान पनि बढ्दै जान्थ्यो, तर कतिपय बुढाबुढीलाई देखेपछि फेरि जोस र जाँगर भरिएर हिँड्न सुरु गरिन्थ्यो।
चिया खानु साँच्चै।
हुन्छ।
हल्का वर्षा भएकोले प्राय प्लास्टिक ओढेर हिँड्न नै सजिलो हुन्थ्यो छाता ओढ्नुभन्दा। 8:30 बजे सानो बनी पुग्यौँ।
देउराली भन्दा उकालो चढ्दा
हेलो एभ्रिबडी, हामी अहिले सानो
बेनी 15 मिनटमा।
बेनीमा छौँ। हामी यात्राको क्रममा छौँ। हामी अब सानो बेनीबाट माथिल्लो बेनीमा जाँदैछौँ। यहाँबाट हामी आधा घन्टामा माथिल्लो बेनी पुग्नेछौँ। त्यसपछि हाम्रो यात्रा दुधकुण्डको यात्रा हाम्रो तय हुन्छ। करिब 4 घन्टा हिँडेपछि हामी त्यहाँबाट दुधकुण्ड पुग्नेछौँ। साथमा हुनुहुन्छ कल्याण खड्का सर, मुकेश राज भण्डारी सर। यात्रा रोमाञ्चक भएको छ। थोरै थोरै थकान, थोरै थोरै रमाइलो। यात्रामा विवाहका कुराहरू, यात्रामा के कुरा जोक्सका कुराहरू, यात्रामा भविष्यका कुराहरू चलिरहेको छ। यात्रा
10:30 बजे ठुलो बनी पुग्यौँ।
माथिल्लो बेनी आइसकेका छौँ। खच्चडहरू देख्न सक्नुहुन्छ, दुधकुण्डको बहाव अनि एकदमै मनोरम पर्यटकीय क्षेत्र, सबैलाई एकदम घुम्न आतुर बनाउने ठाउँ छ। भिडियोमा हेर्न सक्नुहुन्छ। अब हामी गोसाइकुण्डसम्मको हाम्रो यात्रा हुनेछ। क्यामेरामा लक्ष्मण धमलाको साथमा हाम्रो कल्याण खड्का सर हुनुहुन्छ। हामी निरन्तर यात्रामा छौँ। करिब हामीले हिजोदेखि आजसम्म 10 घन्टा यात्रा गरिसकेका छौँ। हामी थाकेका छैनौँ। हामी यात्रा गरिरहनेछौँ, किनकि हामीलाई यो क्षेत्रको वातावरण, यो क्षेत्रको पर्यटकीय स्थल, यो क्षेत्रको धार्मिक क्षेत्र हामीलाई घुम्नु छ।
ल धन्यवाद।
हस् सर।
ए सीमितलाई भनेको छ।
भएन दोस्त, भएन।
ल मुकेश सर, अब हाम्रो भनौँ त तिनजनाको।
सहस्रबेनीमा खाना खाइसकेर निस्किँदा 11:10 भइसकेको थियो।
भनौँ न सेल्फी।
सिधा माथि माथि गइरहेको छ साथीहरू त।
अब हाम्रो तिनजनाको मात्रै समूह थियो, लक्ष्मण सर, महेश भाइ र म। दुधकुण्ड जाने डिरेक्सन देखाइराखेको थियो, अरू साथीहरू गए पनि, तर हामीहरू भने सिधै दुधकुण्ड लाग्यौँ। फाइनल्ली हामी 2 बजे दुधकुण्डको बेस क्याम्प पुग्यौँ। हाम्रो यात्राको गन्तव्य भेट्न हामी सफल भएका थियौँ।
अहिले दुधकुण्ड आइयो है, अब चाहिँ आइपुग्यो है, आइपुग्यो अब चाहिँ।
पालभित्र ठाउँ किनेर आराम गर्न लाग्यौँ।
है।
हाई
हेलो, सुतिरहेको छ मुकेश सर।
टाउको भारी भइरहेको थियो। केही बेरको आरामपछि टाउको अलिक हल्का भएपछि हामी दृश्यावलोकनको लागि बाहिर निस्क्यौँ।
मुख्य मुद्दामा आइपुग्यौँ।
साँझको 5 बजे दुधकुण्डको पहिलो दर्शन गर्न पुगियो। भदौ 3 गते अर्थात् जनै पूर्णिमा तीर्थालुहरूको लागि महत्त्वपूर्ण दिन। हामी पनि सो दिन बिहानै उठेर नुहाइधुवाइ गरेर जनै फेरेर दुधकुण्ड दर्शनको लागि निस्क्यौँ। 5:30 बजे दुधकुण्ड पुगियो। सूर्योदयको दृश्यावलोकन गरियो। नुम्बुर हिमालको राम्रोसँग अवलोकन गर्नको लागि बादलले डिस्टर्ब गरिरहन्थ्यो। छिनमा बादल लाग्ने र छिनमा फाट्ने क्रम चलिरह्यो। 7 बजे बेस क्याम्प फर्क्यौँ। सामान मिलाएर हिँड्न सुरु गर्दाखेरि 7:45 बजेको थियो। हिमाल र कुण्ड छोडेर फर्किन मन त थिएन, मनभरि सम्झना बोकेर फर्क्यौँ। 10 बजे सहस्रबेनी आइपुग्यौँ। चाउचाउ तथा थुक्पा खाएर बाटो लाग्यौँ। बाटोमा ठाउँ ठाउँ बनाएका पालहरूभित्र बसेर उसिनेका आलु, सुजिया तथा चौरी गाईको दुध खाँदै अघि बढ्दै गयौँ। कामोडाँडा आइपुग्दा 3:20 भइसकेको थियो। साथीहरू रिङ्मु पुगिसकेका थिए। हामीलाई रिङ्मु पुग्नु हतार थियो। रिङ्मु पुग्दै साँझ परिसकेको थियो। त्यहाँबाट बाइकमा सलेरी आयौँ र जिरो पोइन्ट होटलमा बास बस्न पुग्दाखेरि 8 भइसकेको थियो। भोलिपल्ट 4 गते उमेश सर र म 7:45 बजेको बोलेरोमा 12 बजेतिर ओखलढुङ्गा आइपुग्यो।